अलिक सानो सानो बनाएर ल्याउनु नि। चम्ची पनि नलिएको
यसो पक पक टिप्यो, खप खप खायो क्या। त हारी अलिअलि राख्यो भने त हारियै हो, यो पनि हारियै हो।
खाजा ल्याइदिएको
नाइन्चिन सियो क्या बाहिर।
अरे। नाइन्ची त फुतफुत हो नि फेरि। अघि नै कतिचोटि आएको थियो।
उयो त्यो काँक्राको बिरुवामा अस्ति नै भित्र हाल्नु पर्थ्यो।
त्यो बिरुवा पस्दैछ त, पसेको छैन त। ए आउनु काँक्रा खानु। बुनुहरूलाई चाहिँ नदिएको पर, बुनुहरूलाई चाहिँ काँक्रा
दिएको होइन, म बनाउन दिन्छु पर।
हो। त्यो बनाना चाहिँ देऊ न, मैले अघि दियो भनेको यो
होइन, म बनाउन दिन्छु तिमीलाई।
एउटा चम्ची त ल्याइदिनु नि, कसले खानु भयो नि।
यस्तो कुरो सुरो केही नफकाउँदो रहेछ नाइन्चिले
तितो न तितो हुन्छ होला, हातै राम्रो छ।
टिपेर खाउँ होला। पत्थर ल्याउनु होला त पानी।
मैले अहिले नै समाएको। म चाहिँ फेरि नाइन्ची पो छ भनेको त लुगामा छोडिराख। त्यो कस्तो मधुरो देखिन्छ है मेरोमा त साँच्चै कि उयो गर्छ कि एकछिन हेर्छ म देखाउँछु।
घाममा त त्यस्तै देखिन्छ।
भरे झोकिँदैन सम्पूर्ण राई त दुईवटा पो रहेछ।
देखिन्छ नि।
ऊ खानु न ऊ, म यत्रो ठुल्ठुलो काटेछ उयोले त, दाजुले त। चिया त उडिसकेको। अच्छा म पो भिडियो चाहिँ छायो रहेछ त। लु जोड्नु नत्र खोइ।
कालो मेरो है
तपाईँको अलिक सेतो छ, मेरो कालो छ। यो हो सार्नु त।
उस्तै हो कि
नारी चाहिँ फेरि हड्डी तपाईँको ठुलो छ, मेरो चाहिँ के हो यो भगवान्।
कति कालो है।
यस्तोले गरेर खानुपर्ने उस्तै है। यो खिएर फलाम भयो, खिएर के भइसक्यो त्यो काम गर्दा।
खरो छ त खरो।
काम गर्ने मान्छेको हात यता देखाउनु त। म चाहिँ खाएँ नि, खाइहाल्नु त्यो, म त नखाने। अनि
मात्रै खाने त नि।
डिउ चाहिँ बटुकोमै खाउने, म त मजा लाग्छ बटुकोमा खाइदियो डिउ चाहिँ। दाजुले उयो पनि ल्याइदिएन रहेछ डिउ पनि, गिलास ल्याएन रहेछ दाजु। दुईजनाले माग्दै थियो अरे, यसमै खाइहाल्नु।
उतापट्टिको त्यो खोलढुङ्गीसँग बाजे नलामा
जार खानु
जाँड खाने बेलामा जाँड खाने भोटकैमै छ त।
खोर्सानी पनि।
ओइ खुसबु नगर नानालाई, ढुङ्गी हुन्छ।
यो काँक्रा पनि उयो भयो उताबाटको, त्यसको पत्ता पत्ता काट्नुहुन्छ।
हुन्छ
त्यो मरेको मरेको चाहिँ काटिदियो नि। तर यो काँक्रा चाहिँ यसपालि त घेराउला जस्तो फलेको छ त, लामो लामो। नसप्टेर छिप्पाउनु लाउनु पऱ्यो, कस्तो हुँदो रहेछ। खो तपाईँ नै देख्दिनँ म चाहिँ, सुकिआएको छु त उयो भर्खर। आतिकाएको हो यस्तो गएको पनि के यो त ठुलो हुन्छ होला र नपनि छि यस्तो त।
हुन्छ होला।
त्यो हाँगा त के काटिदिउँ कि भनेर ल खुवाइदिनु
राखी हेरौँ।
फल्यो भने।
नो नो नो, बाहिर होइन, भित्रमा खेल्नु है, भित्रमा हुन्छ। त्यही भने यहाँ
मोमो र के अरे दिमालाई भोक लाग्यो है छोरी। ला ला मैले त बिगार गरेँ त नि। मूल नै फलेको पनि हेर्नु त, यत्रो लामो पो काटिदिएँ त्यसको मूल। ए उसको पत्ता भनेर काटेको त।
के चाहिँ खाएको? फर्सी खानुभयो? टिपेर फर्सी खानुभयो?
फर्सी चाहिँ होइन, काँक्रा खाएको होला।
काँक्रा पो खाएको पो त।
अनि ममु र दिमाले पनि भोक आयो नि त छोरी, छिटो खाजा बनाउनु है पर गएर। दिपालाई भन्नुहोस्, दिपा र छेमालाई ममु र के अरे दिमाले भोकायो अरे, खाजा छिटो बनाउनु अरे दिपा भन्नुहोस्।
अस्ति नभन्नु।
फर्सी होइन काँक्रा हो छोरी। मनपर्छ
के बकबक भनिरहेको हो? न यो के भएको बकबक बोल्छ यो?
छोरी? हो
के चाहिँ दिपाले टिपेर खानुभयो? के खानुभयो? केमा हालेर?
चाउचाउ भन्दै चाउचाउ खायो कि क्या हो कि?
चाउचाउमा हालेर खानुभयो?
काँक्रा काटेर चटपटी बनाएर खायो होला कि चाउचाउसँग घोलेर, त्यो भनेको होला छोरीले। अनि दिमा र ममुलाई भोक आयो भन्नु पर्दैन त नि, दिमा र ममुलाई पनि लाने भन्नु भएन? यता हेर्नु त छोरी, हेलो गरिदिनुहोस् त। लुकेको अरे ल, नलुक्नु न भयो।
कसो पनि गर्छ? के हो त्यो?
मोमो बनाउने।
मोमो बनाउने?
ए मैदा दिनुभएको के हो?
ल न, कसले मोमो चाहिँ बनाउनु भएछ नि?
मैदा हो?
हो र?
अलि अलि मात्रै भएपछि सबै उयो नखिचाउनु है दिमा र मम्मीलाई, यहाँ काम गर्न सघाउन आउनु मम्मी र दिमालाई।
लु मोमो बनाउनु।
खै यहाँ कहाँ चाहिँ खाने हो? को बोल्नु चाहिँ त नि।
दिमा पकाएर खानुपर्छ भन्नु न त नि।
Okay baby.
दिपाले पकाउनुहुन्छ अरे।
ए पकाउनु हुँदैछ दिपाले? ए मोमो पकाउने भने चाहिँ मासु पनि लिएर आयो कि चेकेक चेकेक यहाँ त स्याहामा भएछु ल यहाँ। के खाला भने अब दाजुलाई भेजी मन पर्दैन,
सुँगुरको चाहिँ उयो हो, बनाउँदैन रहेछ है काठमाडौँतिर त।
अनि त्यसको बोसै बोसो मात्रै हुन्छ नि त धेरै।
त्यही त नि, सुँगुरको त नखाएको त गाउँ छोरैदेखि हो, सुँगुरको मोमो नखाएको पनि।
नजुधी खेल है दुईजना।
फेरि जुधिहाल्यो नि कि के अझ नै बित्तिकै।
भेट्दाखेरि हाम्रो भिडियो नै भएन के, कसरी बनाउनु त, यसो काम गरेको चाहिँ गर्नुपर्ने, हाम्रो गरिदिने नै कोही भएन, मै गर्नु बिसाउँदै दुईजना
यस्तै छ हाम्रो काम। यो पनि काटिदिउँ कि के हो?
हो। त्यस्तो पनि काट्नुपर्छ, त्यो साह्रै औषधि हालेकै त उयो लाग्दैन। म त यस्तो लामो भयो भने पनि त्यो त हो, यति यति निमट्नु न, म त निमट्नु दिँदैछु त, माथि माथि भेटायो भने।
बहिनीलाई के भयो? रुनुभयो? कसले अनि के गर्नुभयो त? त्यो नदिँदा?
ए माइक उयो दिपामा ड्याडीमा माग्नु भन्नु।
ए चाहिन्छ। आधा आधा खेलाउनु पर्दैन अनि बहिनीसँग।
कबरे खोर्सानी पनि यस्तो फलिरहेको, सबै त्यसको फुल त, तर कुनै त कुहिँदै जाँदैछ त।
के भएर
अझै यसरी
फुला भन्दै रहेछ के भन्छ पनि फुला।
ए मन परेको फुल खोइ ओइले पनि रसिला कि के भन्दै टिकटकमा हेर्नुभएको कि छैन त्यो? त्यो कमेन्ट भिडियोमा मात्रै थाहा फेरि कति नहाँसी गरेको थियो त। मन परेका फुल ओइलाई पनि रसिला हुनु अरे। त्यो झरेछ नि के फुल
पर गर्नु न, पर तपाईँले टुप्पी बनाउने। के को टुप्पी चाहिँ बनाउने फेरि?
त्यसको त्यसो गरौँ न, उयो नपिसु सुरुदेखि गर्ने न उयो गर्ने सिकाउँछ। त्यस्तो भएन, यसो गर्दै देखाउँछ। माइली नानाले पनि लाउनु भएको छ अरे, खासै थाहा छैन नि त। त्यो दिप्तीहरूमा रोप्नु भएको छ अलिअलि।
नानाले ल है नानु यसरी हे भन्दै भिडियो।
यहाँ हेर्नु अनि सिक्नु। फेरि सबैदेखि सबै छारे छोड्यो भने त हुँदै हुँदैन, बलियो बनाउँदैछ दुईवटा
यसको त यति नै पातलो काटौँ है,
हुन्छ, त्यति नै। त्यसको त छैन नि, कलिलो न कलिलो छ।
कलिलो पनि त।
घारी घारी हाम्रो टमाटर बारी।
कहिलेदेखि सुरु गर्नुभएको नानाले
के
यस्तो कि पहिलादेखि नै छ?
टमाटर बारी के चाहिँ सुरु?
नानाले उयो लाउँदै हुनुहुन्छ भन्नुभयो होइन?
ए माइली नाना यसपालि नै लाउनु भएको अरे, खै कति लाउनु भएको छ अरे सानो बनाएर। त्यही पनि 10 रुपियाँ बोटले किनेर अरे फुलिगएको भन्नुहुँदै थियो। प्रभुले बोट बिरुवै छरेर रोप्नु भएको भए कति फाइदा हुन्थ्यो।
त्यही त नि।
सुरुमा नरोप्ने भए थाहै हुँदैन, हामीले त के थाहा हुन्थ्यो। म सुरुमा आउँदा के हो के हो यो, त्यसको मुन्टा कता के गर्नुपर्ने कसरी राख्नुपर्ने थाहै हुँदैन थियो। तर हामी यो काम गरिराख्ने खेतीपाती गर्नेलाई त आउँछ के, छिटै सिकिन्छ, गाह्रो हुँदैन। सुरुमा मात्रै अत्तालिने आइहाल्छ नि त्यस्तो, एकैछिन सिक्यो भने। अनि यो रोपेको कति भयो, महिना दिन भएन। आमाको मुख हेर्ने दिन कति गते पो थियो, त्यही दिन त रोपेको यो।
के कति
महिना दिन 1.5 महिना पुग्यो, 12 कि 13 गते थियो नि।
12 बजीतिर जस्तो लाग्छ। ल ल बनाउनुहोस् ल है।
दिपाले लु लु खाजा छिटो बनाउने, मोमोहरूलाई भोक लाग्यो अरे भन्नु, मोमो र दिमाले भोकायो भन्नुहोस्। यो मेरो बिरुवा चाहिँ खुला बनाएँ टमाटरले। धनियाँ पनि रोपेको थियो। यो पनि यत्रो मरिसक्यो कान्छी जस्तो, यस्तो किराले नि काँक्राहरू फल्दै गरेको, छुयो भने फल्दै फल्दै गरेको यसले छुयो भने कुहिएर झर्छ। यो औषधि राख्यो भने सब यसरी मर्छ। यहाँभित्र यस्तो भइरहेछ, मरेछ, हामी त खोइ देखिँदैन। यो राख्नु थालेपछि मात्रै काँक्रा पनि फल्नु थालेको। अब एकछिन मात्रै गर्नुपर्छ, फेरि एकैचोटि गरेर अघि त त्यतिकै त्यतिकै गरियो, एडिट नगर्ने खालको होस् भनेर रोकिँदै गरेको, एडिट गर्नु नमिठो हुन्छ घारी छिटै नै सकिन्थ्यो नि यो गोर्नुमा परेको, झमेलो हुन्छ भनेर नि।
सकिहाल्ने हो नि, धेरै त छैन। त्यसमा फेरि गोड्नुपर्छ फेरि।
फेरि यो दोहोरो बनाउनु चाहिँ के अरे यो टमाटर ओइलिन्छ भनेर नि फेरि पस्दै आउँदै काफल हुन्छ नि।
त्यही त, म त छुट्टै गर्छु।
ए त्यो ओइलिगएको त्यो सागहरू पनि उखालिदिँदा हुन्छ, हरियो हरियो मात्रै राख्नु। त्यस्तो उखाल्दैन मेरो काँक्राहरू कहिले यत्रो ठुलो बढ्ने होला नि, के भएको नि त। चुर्सा यति यति त म जस्तै चुर्सी गएकोहरू छ त।
यिनीहरू त अलिक यो हाँगा उयो काट्नु पर्ने कि यो सानो नकाटेको
पानीका पत्ताहरू काटेको के नै हुन्छ होला र,
हुन्छ। मैले फोड्यो बिचमा भएको सबै सिमीको त काटिदिएको, त्यसको पत्ता पुत्ता ल्याउँथ्यो र यसरी काट्दै नाङ्गै दाइले कराएर कराएर फल्दैन भनेर पछि त फल्यो त फल्छ क्या।
के हुँदैन हुन्छ।
यो खोर्सानी पो कहिले बढ्ने हो त? मेरो खोर्सानी बढेर कहिले खाने? धनियाँ पनि खरखर भइसक्यो भइरहेको र यो भाउै छैन, मन लाग्दैन बेच्नु पनि। अब त अघि फ्याँकेको होला मैले, होइन यत्रो यत्रो फल्दैछ, कहिले बेच्ने बेला हुने हो।
भइहाल्छ नि अब,
अहिले त भाउ छ नि, अब हाम्रो बेच्ने बेला भाउ हुँदैन होला, के गर्नु, यति दुःख गरिन्छ।
हुन्छ होला। तेरो चाहिँ नजाओस् न, भइहाल्यो।
खेर नजाओस्, 20 रुपियाँहरूले भए पनि बेच्नुपर्छ नि, आफ्नै लगाएको लगानी चाहिँ उठाओस्, घाटामा नजाओस्। सुरु साल चाहिँ उयो नै हुन्छ, गाह्रो नै हुन्छ, नयाँ टनेल हुन्छ, बाँस पनि किन्नै पऱ्यो, टनेला पनि किन्नै पऱ्यो, सबै कुरा। अर्कोचोटिदेखि चाहिँ अलिक सहज हुन्छ। त्यही बिउ टमाटरको बिउ अनि औषधिको चाहिँ हुन्छ।
पानी पनि छिटाउनु पर्छ, यो परिहाल्छ। पानी परे त शीतल हुन्छ होला नि।
घाम लागेको अहिले त ठिकै थियो।
यो पनि यस्तो घाममा पनि कति गीत सुन्नु मन लागेको हो।
झन् फेरि हाम्रो जस्तो टिनको घरमा चाहिँ यो बमिटै आउँछ
चाहिँ गर्मीमा चाहिँ
दुई दिनमै। अब यो यस्तो मुन्टाले यत्रो दुःख गरेँ बोटारी, अब पर्सि हेऱ्यो भने उस्तै नै घारी घारी भइरहेको हुन्छ। तर तपाईँहरूको त हाम्रोभन्दा पनि टन्नै छ, यति लामो। योभन्दा पनि यी त नि लामो होला नभन्नुहोस् न,
एउटा चाहिँ अलिक लामो होला हुन्छ।
योभन्दा पनि लामै छ त्यो मुनि त्यो बिचको त।
त्यो माथिल्लो चाहिँ त्यो तल्लो छेउको त अलिक सानो, अनि त्यो अलिकति मात्रै सानो त्यो बिचकोदेखि माथिल्लो त
तर टाङ्न चाहिँ अलिक उयो भयो, अलिक अग्लो भएर हामी छोरी मान्छेलाई चाहिँ यत्तिको हाम्रो जत्रो भए चाहिँ ठिक्क हुन्थ्यो।
अर्को भयो कि झन् के र पनि भेटिँदैन।
हाम्रो त हो चाहिँ छ नि ठिक्कको तुई। हाम्रो पनि त्यतिखेर त बाँस उयो थियो नि त, बाँस सर्टेज भएर होच होचै थियो र नि,
ठिकै भयो।
नत्र त ना छोरा मान्छेले गर्ने होइन नै, घरमा बस्ने हामी नै, हामीले नै गर्नुपर्छ सबै कुरा। यो उनीहरू काममा हिँड्छन्।
अर्को भएर कि यहाँ पनि त दुइटा रहेछ त,
हाम्रो दियो हुन्छ हिँड्दै क्यारम, अझै चाहिँ कसैको दाइ क्यारम बोर्डको हुन्छ।
खेल्नुहुन्छ।
अँ
यो चाहिँ काट्नु पऱ्यो होइन त?
कुन चाहिँ यता हानी पठाउनु। अँ ए उसको पत्तापट्टिकै काट्नुपर्छ, त्यसको हाँगा दुइटा भयो। यस्तो दुइटा हाँगा छ भने चाहिँ यो भएको, यो मुला हाँगा छोडेर पत्तापट्टि आगे काटिदिनु, चट चट आइहाल्छ सजिलै। बाक्लै निलेको तल पल्लोपट्टिको त उयो छ नि त, छोटो सानो हो नि त। के गर्दा फेरि कस्तो ल्यायो म त भन्दै बा त्यस्तैमा बा फाँसायो के त उहाँ।
हो यस्तै खालको ल्याउनु भएको।
उहाँ परतिर यहीँदेखि लिएको हो, पोहोर त लगनखेलबाट लिएको। यत्रो घारी घारी छ अनि यसरी काट्नुपर्छ उयोको पत्ता काँक्राको।
यस्ता क्यापले पो सुहाउने रहेछ हौ काम हामी गर्नेले त न ठिक्कको रहेछ भएछ। अस्ति काम गर्दा लगाएको निधारमा पनि क्या यो टमाटरको उयोले पनि पोल्छ नि त, यसले पोल्दैन रहेछ।
ओ ठिक्क हुन्छ।
काम गर्दा लगाउँदा पनि ठिक्क भयो। फेरि कलर पनि नचिनिने रहेछ नि।
त्यही भएर त लाउँछन् होला यस्तो त मान्छेहरू काम गर्नु।
उयो त्यस्तो पनि झमेला काटिँदैन नि लगाएको त गयो।
भएको हेर्नु त
एकछिन त
ठाडो ठाडो पो भएछ।
राम्रो राम्रो हाल्दा कति राम्रो नि फुटेको रहेछ। टमाटरको उयोले त सकियो पनि म एक लिएर आएछु। लत्याउँदै पर पुऱ्याउनु सकिएपछि फेरि यसकै बारे तितो हुन्छ अरे फेरि। अब हाम्रो काम पनि सकियो हो। के भन्छ